ल साथीहरू नमस्कार। आज धेरै दिनपछि आएँ, किन भनेपछि लगभग मेरो 4 दिनसम्म ड्युटी नै थियो। ड्युटीमा चाहिँ मैले तपाईँहरूको लागि चाहिँ भिडियो पनि बनाउन सकेन र आज पनि म यो चौतारीमा आएको छु, यो ग्राउन्डमा है। र आज एकदम विशेष खबर छ, विशेष जानकारीका साथ तपाईँहरू माझमा आज आएको छु। धेरै साथीहरूले चाहिँ कम्पनी लाइनमा खुल्यो कि खुलेन, के भइरहेछ, कस्तो भइरहेछ, आउन मिल्छ कि मिल्दैन भनेर मलेसियाको बारेमा प्रश्नहरू कमेन्टहरू गरेको देखिरहेको थिएँ, तर रिप्लाई गर्न पाइनँ, सरी भन्न चाहेँ। तर आज धेरै दिनपछि तपाईँहरू माझ म आइसकेको छु र भिडियोलाई यदि तपाईँले चाहिँ कहाँबाट हेरिराख्नुपर्छ त्यो पनि कमेन्ट गर्नुहोला र अर्को भिडियो के सम्बन्धी चाहिएको छ त्यो पनि भन्नुहोला, भोलि ल्याएर आउनेछु। र अब आजको विषयवस्तु विशेष गरेर हेर्नु साथीहरू एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूलाई आज म विशेष गरेर एउटा त इलिगलहरूको बारेमा चाहिँ कुरा गर्नेवाला छु र प्लस तपाईँ चाहिँ मलेसिया कहिलेबाट खुल्छ, तपाईँहरूले चाहिँ कहिलेबाट आउन पाउनुहुन्छ त्यो विषयमा पनि भन्नेवाला छु र तपाईँहरूले चाहिँ मलेसिया आउनका लागि चाहिँ कति पैसा तिर्ने र अन्य विषयहरूमा पनि तपाईँहरू माझमा आज म नयाँ कुरा चाहिँ भन्न गइरहेको छु र तपाईँलाई एकदम अन्तिमसम्म भिडियो हेर्नुभयो भने धेरै कुराहरू चाहिँ सिक्न सक्नुहुनेछ है। र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि फेसबुकबाट हेरिराख्नु भएको छ भने भिडियोलाई लाइक सेयर अवश्य गर्नुहोला, किनभने साथीहरू मलेसियाका नयाँ नयाँ अपडेटहरू मैले प्रायः जसो दिइरहेकै हुन्छु र तपाईँहरूलाई मलेसियाका विभिन्न ठाउँहरू पनि देखाइ नै रहेको हुन्छु। त्यो भएको हुनाले पनि तपाईँहरू मसँग जोडिन नभुल्नुहोला र तपाईँ यदि नयाँ जोडिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है, अनि भिडियोमा एउटा लाइक र एउटा सेयर चाहिँ अवश्य गर्नुहोला र तपाईँ भिडियो कुन ठाउँबाट हेरिराख्नुहोस् त्यो पनि कमेन्ट गर्नुहोला। अब सबैभन्दा पहिले आज ढिलो नगरी तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि मलेसियामा इलिगलहरूको लागि एकदम खुसीको खबर, योभन्दा ठुलो खुसीको खबर त केही हुनै सक्दैन। विशेष गरेर हेर्नु साथीहरू, मलेसियामा इलिगलहरूलाई एकदमै कुकुर पेलाए पनि हुन्छ काम, तर यहाँको सरकारले एकदमै खुसी खुसी खबरहरू पनि ल्याइरहेका हुन्छ के विशेष गरेर, किनभने अब दुःख पाउनेले त पाइरहेकै छ होइन, तर जान्नेहरूले र बुद्धि भएकाहरूले चाहिँ तपाईँ एकदमै यस्ता यी फ्यासिलिटीहरूलाई चाहिँ ट्याक्कै प्रयोग गरेर चाहिँ उनीहरूले चाहिँ समयमा चाहिँ सबै कुराहरू चाहिँ लिइसकेको हुन्छ, सेवा सुविधाहरू। अब इलिगलहरूलाई के फाइदा छ त भन्दाखेरि लामो समय 2024देखि 24कै डिसेम्बर 31सम्म चाहिँ गत वर्षको तपाईँको चाहिँ बङ्कुस खुलेको थियो आरटिके 2.0, जसले चाहिँ आरामले इलिगलहरूले चाहिँ टिकट काट्ने, यहाँको सरकारलाई चाहिँ लगभग यहाँ बसे बापत इलिगल भएर बसे बापत चाहिँ केही जरिमाना तिरेर चाहिँ 400-500 रुपियाँ जरिमाना तिरेर घर जाने कार्यक्रम चाहिँ यहाँको सरकारले पोहोर साल पनि तपाईँको चाहिँ ल्याएको अवस्था थियो। र बिचमा तपाईँको चाहिँ अस्ति 24को 31 डिसेम्बरदेखि यानि कि 25देखि चाहिँ बन्द भएको थियो। लगभग तपाईँको चाहिँ 4-5 महिना जति चाहिँ यो बन्द भयो र यो बिचमा चाहिँ इलिगलहरूले घर जान चाहिँ पाएन। तर फेरि मलेसियन सरकारले इलिगलहरूको लागि यस्तो खबर ल्याइदियो, यस्तो खबर ल्याइदियो कि आजभन्दा ठ्याक्कै 3 दिन अगाडि 2025को मे 19 तारिकदेखि, आज 21 हो भने अस्ति 19 तारिकदेखि चाहिँ नयाँ एउटा फेरि के खुलासा गरिदिएको छ भने मलेसियामा जति पनि विदेशी इलिगल वर्करहरू हुनुहुन्छ, नेपाली पनि झन्डै झन्डै 80देखि 90 हजार चाहिँ इलिगलहरू मलेसियामा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ। अब तपाईँको चाहिँ उहाँहरूको लागि चाहिँ के छ त भन्दाखेरि यहाँको सरकारले यदि तपाईँ चाहिँ लामो समयदेखि इलिगल भएर बसिराख्नु भएको छ भने तपाईँले धेरैमा धेरै 500 र यदि तपाईँ चाहिँ 1-2 वर्षदेखि 2-3 वर्षदेखि मात्रै यहाँ इलिगलहरू बस्नु भएको हो भने तपाईँको चाहिँ 300देखि 500 मात्रै जरिमाना तिर्ने र तपाईँले आरामले घर जान सकिनेछ, कुनै अप्ठ्यारो हुँदैन। त्यसको लागि के गर्ने त भन्दाखेरि तपाईँलाई म सजिलो उपाय सिकाउँछु, एकदम ध्यान दिएर सुन्नुहोस्। इलिगलहरूलाई कतिलाई चाहिँ थाहा छैन नियम कानुनहरू, कसरी जाने, घर त जाने जाने कसरी भन्छ। अब कसरी जाने त भन्दाखेरि यहाँ भिडियो हेर्नु पर्यो। त्यसको लागि चाहिँ के छ त भन्दाखेरि यदि तपाईँ इलिगल हो, तपाईँसँग पासपोर्ट छ, भिजा छैन भने तपाईँले कहीँ जानु पर्दैन, सिधा तपाईँले चाहिँ मलेसियाको इमिग्रेसनमा जानुपर्छ। इमिग्रेसन कहाँ हुन्छ त भन्दाखेरि त्यो तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, साथीभाइसँग चाहिँ त्यो जानकारी पनि लिन सक्नुहुन्छ। तपाईँलाई यदि इमिग्रेसनको बारेमा थाहा छैन भने त्यो मलाई चाहिँ तपाईँले चाहिँ मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँलाई म नम्बर पनि राखिदिनेछु तल। पासपोर्ट छ भने सिधा इमिग्रेसनमा जाने, त्यहाँ तपाईँ चाहिँ के गर्ने, सिलिन्डर गर्ने। सिलिन्डर गरिसकेपछि उनीहरूले पासपोर्ट लिन्छ। पासपोर्ट लिइसकेपछि तपाईँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ डकुमेन्टको लागि चाहिँ ठम्पिङ पिन ठम्पिङ गराउँछ। ठम्पिङ गराइसकेपछि तपाईँलाई चाहिँ झन्डै झन्डै हप्ता दिनभित्रै तपाईँलाई चाहिँ के दिन्छ त भन्दाखेरि उनीहरूले चाहिँ तपाईँलाई आरामले ट्राभलको लागि चाहिँ एउटा डकुमेन्ट गरिदिन्छ। त्यो आरामले लगेर जाने, टिकट सिकट काट्ने, स्वाट्ट गरेर तपाईँ चाहिँ झन्डै झन्डै 8देखि 10 दिनमा तपाईँ चाहिँ नेपाल पुग्नुहुन्छ साथीहरू है। इलिगलको लागि चाहिँ यही हो तरिका। एकदम खुसीको खबर छ। यो सेवा र यो सुविधालाई, यो फ्यासिलिटीलाई प्रयोग गरेर चाहिँ आरामले जानु होला। कहिलेसम्म खुलेको छ त भन्दाखेरि 2025को मे 19 गतेदेखि, 19 तारिकदेखि 2026को अप्रेलसम्म तपाईँको चाहिँ यो आरामले प्रोग्राम चाहिँ रहनेवाला छ है साथीहरू। झन्डै झन्डै एक वर्ष जति पुरै तपाईँले चाहिँ यो बिचमा जान सक्नुहुनेछ। हुन तपाईँले आरामले काम पनि गर्न सक्नुभयो एक वर्ष जति चाहिँ, अनि जाँदा पनि भयो। तर साथीहरू जो जो जान चाहनुहुन्छ अहिले नै तपाईँहरूले पनि जान सक्नुहुन्छ। अब अर्को कुरा के छ भने जुन साथीहरू इलिगल हुनुहुन्छ तर तपाईँसँग पासपोर्ट पनि छैन, केही पनि छैन, तपाईँ इलिगल हो भने अब तपाईँले के गर्ने भन्दाखेरि तपाईँ नेपाल एम्बेसीसँग सरोकार गर्नुपर्छ, समन्वय गर्नुपर्छ। नेपाल एम्बेसीमा जाने, नेपाल एम्बेसीले तपाईँ चाहिँ पासपोर्ट नभएको भनेर एउटा चाहिँ तपाईँलाई त्यो बनाइदिन्छ होइन डकुमेन्ट, त्यो लगेर चाहिँ अनि बल्ल तपाईँले चाहिँ इमिग्रेसनमा जानुपर्छ। तपाईँसँग क्षमता छ भने तपाईँले कुनै पनि एजेन्ट मार्फत चाहिँ कन्ट्याक्ट गर्नु परेन, आफै पनि जान सक्नुहुन्छ, किनभने यो भनेको सामान्य काम हो। पासपोर्ट छैन भने एम्बेसीमा जाने र त्यहाँबाट एउटा एम्बेसीबाट चाहिँ पासपोर्ट नभएको डकुमेन्ट बनाइ माग्ने र अनि इमिग्रेसनमा जाने र त्यहाँ चाहिँ सिलेन्डर गर्ने। यदि पासपोर्ट चाहिँ इलिगल हो भने, भिजा छैन भने तपाईँले चाहिँ सिधै पासपोर्ट लगेर चाहिँ इमिग्रेसनमा जाने, कसैलाई जानु परेन। अनि केही दिन चाहिँ तपाईँले बस्नुपर्ने हुन्छ, अलिकति खर्च चाहिँ चाहिन्छ, आफूले होटलमा बसेर खानु पऱ्यो त्यो डकुमेन्ट बनुन्जेलसम्म होइन, हप्ता दिन जति होइन, त्यति हो साथीहरू। धेरै तपाईँ चाहिँ एजेन्टहरूलाई पैसा दिएर फाइदा छैन। यदि सक्नुहुन्न तपाईँ आफै जान भने तपाईँले एजेन्ट समातेर पनि जान सक्नुभयो, किनकि नेपालीहरू धेरै छन् यहाँ घर पठाउनेहरू, उनीहरूले तपाईँहरूलाई चाहिँ घर पठाइदिन्छन्। र अब अर्को कुरा भनेको साथीहरूले मलेसिया कहिले खुल्छ, कहिले खुल्छ, कहिले खुल्छ भन्ने हो। अब मलेसिया कहिले खुल्छ त? अब यो कुरा भनेको मैले सट्टै तपाईँलाई भन्ने कुरा होइन। यो भनेको किन भन्ने साथीहरू, विशेष गरेर मैले चाहिँ विश्वास गर्ने र मैले हेर्ने, मैले चाहिँ तपाईँ अपडेट लिने भनेको कहाँबाट हो? नेपाल सरकारको कुनै पनि एउटा चाहिँ संस्थाबाट, जसो त्यो भनेको मलेसियाको नेपालको एमबिसी जो यहाँ तपाईँ चाहिँ मलेसिया कुआलालम्पुरमा छ, त्यो एमबिसीले चाहिँ के के कुराहरू चाहिँ भनिरहेछ त होइन, त्यसको अपडेट मैले दिने हो। अब एमबिसीले के भन्छ भन्दाखेरि अस्तिदेखि तपाईँ सेप्टेम्बरदेखि नै प्लान्टेसनमा चाहिँ काम खुलिसकेको, त्यहाँ नेपालीहरू पनि आइसकेर काम पनि गरिरहेछन्। प्लस तपाईँ केही दिन अगाडि चाहिँ सेक्युरिटीमा खुलेको, सेक्युरिटीहरू पनि आइरहेछन् भन्ने कुराहरू पनि एमबिसीले बताएको थियो भने प्लस तपाईँ चाहिँ फ्याक्ट्रीमा कुनै पनि तपाईँ चाहिँ कम्पनीहरूमा होइन, कम्पनी लाइनमा के छ त भन्दाखेरि अहिले नै तपाईँ नखुलेको भएको हुनाले तपाईँहरूले चाहिँ यी क्षेत्रहरूमा आउन सक्नुहुन्न र त्यसको लागि चाहिँ अहिले तपाईँले चाहिँ कुनै पनि तयारी नगर्नु होला भनेर चाहिँ एमबिसीले नै तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ बताइराखेको अवस्था छ। अब त्यो भएको हुनाले जब एमबिसीले नै खुलेको छैन भन्छ भने मैले चाहिँ यहाँ खुल्यो खुल्यो भनेर पनि गलत छ। र अब कतिपय साथीहरूले यहाँ कम्प्लेन के गरिराख्नु भएको छ भने एमबिसीले खुलेन भन्छ अनि तपाईँले पनि खुलेन भन्नुहुन्छ, अनि कति मान्छेहरू चाहिँ कम्पनीमा काम गर्नका लागि मलेसिया गइसक्नुभयो भन्नुहुन्छ, तर त्यो कुरा मलाई थाहा भएन। यदि त्यसो हो भने कसको गल्ती हो त्यो त अब उनीहरूले नै जान्नुहुन् है, तर मैले अहिलेसम्म थाहा पाएको छैन कम्पनीमा काम गर्नका लागि चाहिँ नेपालीहरू आइसक्नुभयो भनेर चाहिँ मैले थाहा पाएको छैन। किनभने यहाँको सरकारले नै अस्ति एउटा रिपोर्ट निकालेको थियो, उसले चाहिँ तत्काल चाहिँ कुनै पनि तपाईँ चाहिँ विदेशीहरूलाई चाहिँ ल्याउने भनेर निर्णय गरिएको छैन होइन। अब अर्को सूचना एउटा निकाल्यौँ भने त्यसपछि मात्रै बल्ल विदेशी वर्करहरूलाई चाहिँ भित्र्याउने कम्पनी लाइनहरूमा चाहिँ भनेर भनेको थियो। कम्पनी लाइन भनेको कस्तो हो भने तपाईँ चाहिँ होटेल होस् कि सेक्युरिटी होटेल अनि कम्पनीहरूमा तपाईँ चाहिँ होइन विभिन्न ठाउँहरूमा चाहिँ त्यो काम हो। विशेष गरेर तपाईँले सेक्युरिटी र प्लस तपाईँ प्लान्टेसनमा चाहिँ अहिले नै आउन पनि सक्नुहुन्छ, तर बाँकी क्षेत्रहरूमा चाहिँ अहिले नखुलेको अवस्था छ। त्यही भएर पनि तपाईँहरूले चाहिँ त्यो कुरालाई एकदम ध्यान दिनु होला है। र अब कम्पनीको बारेमा साथीहरूले यो कम्पनी कस्तो त्यो कम्पनी कस्तो भन्नुहुन्छ, ठिक छ। तपाईँहरूलाई चाहिँ जुन कम्पनीको बारेमा तपाईँले जान्न चाहिराख्नु भएको छ, जुन कम्पनीमा तपाईँ आउनु खोजिराख्नु भएको छ, त्यो कम्पनीहरूको तल नाम लेख्नु होला र त्यो कम्पनीमा म काम गर्ने साथीभाइहरूलाई चाहिँ मेसेज गरेर खोजेर पनि त्यसको केही न केही पत्ता लगाउने छु होइन। यो यस्तो खाले कम्पनी हो, यति काम हुन्छ, यो हुन्छ, त्यो हुन्छ, मैले बुझेअनुसार तपाईँलाई चाहिँ त्यो बुझाउने कोसिस गर्नेछु साथीहरू होइन। मेरो काम नै त्यही हो, तपाईँहरूलाई चाहिँ जानकारी दिने। तपाईँहरू मसँग जोडिराख्नुहुन्छ, यदि विश्वास गरिराख्नुहुन्छ भने मैले तपाईँलाई चाहिँ त्यो दिइराख्नुपर्ने हुन्छ, म दिन्छु। र अब प्लस भनेको के हो त भन्दाखेरि साथीहरू यहाँ हेर्नुहोस् त साथीहरू, एकैछिन यो पनि हेरिदिनुहोस् न त यता, अनि कुराकानी गरौँ न। अब अर्को कुरा के छ त, एउटा इम्पोर्टेन्ट कुरा, मलेसिया भनेको तपाईँ जुनसुकै कम्पनीमा जहिले नै आउनुहुन्छ भने पनि तपाईँलाई फ्री भिसा फ्री टिकट। नेपालमा तपाईँले जो 3 लाख 4 लाख तिर्नुहुन्छ अनि आफै तिर्ने आउने भन्ने के दाइ त म 3 लाख दिन्छु मलाई पठाइदिनु यार भन्ने, अर्को साथी पनि त्यहाँ आउन बटिरहेको हुन्छ, तर उसलाई नै नपठाउनु, म उसको भन्दा बढी पैसा दिन्छु, मलाई चाहिँ मलेसिया पठाइदिनु भन्छ। अनि यहाँ आएर दलालले यति पैसा खायो उति पैसा खायो अनि कमाइ छैन रुन्छ। मलेसिया भनेको फ्री भिसा फ्री टिकट हो, कुनै पनि एजेन्टलाई पैसै नदिनुहोस् क्या। यदि पैसा लिन्छ भने एउटा भिडियो बनाउनुहोस्, तिनीहरूको पैसा तिनीहरूले लिएको ड्याङ ड्याङ गरेर तपाईँ चाहिँ के गर्नुहोस् भने तिनीहरूलाई चाहिँ अनि त्यो भिडियो चाहिँ यहाँ लिक गरेर मलाई पठाउनुहोस्, म हाल्छु त्यसो त्यो डाकाहरूलाई को हुन् त्यसो गर्ने। फ्री भिसा फ्री टिकट हो मलेसिया साथीहरू, पैसा तिरेर आउने नै होइन, तपाईँहरू मान्नुहुन्न अनि पैसा तिरेर आउने अनि यहाँ आएर रुने अनि त्यसरी हुन्छ त। हो त्यो भएको हुनाले एकदमै आफू सजग रहनु होला, दलालबाट बच्नु होला। किनभने नेपालमा तपाईँ चाहिँ मलेसिया अहिले 1700 बेसी भन्दै तपाईँलाई धेरै पैसाहरू कुम्याउन खोजिरहेछन्, तर मलेसिया भनेको फ्री भिसा फ्री टिकट हो।
त्यो भएको हुनाले मलेसियामा चाहिँ तपाईँ चाहिँ फ्री भिसा फ्री टिकटमा मात्रै आउनुहोला सक्नुहुन्छ भने। यदि सक्नुहुन्न भने पैसा दिएर यो देशमा नआउनुहोस्। यहाँ 1700 बेसी भन्ने बित्तिकै तपाईँ खुसी भएर आउनु खोज्नुहुन्छ, तर यहाँ चाहिँ कमाइ छैन। ओटी नभयो भने त्यही 1700 आउँछ, त्यहीमा खानु पऱ्यो, पिउनु पऱ्यो, बस्नु पऱ्यो, यता जानु पऱ्यो, उता जानु पऱ्यो, बस्दै बस्दैन पैसा। हेर्नु साथीहरू, यहाँ रोएका पनि देखाएको छु, डिप्रेसनमा गएका साथीहरू पनि देखाएको छु। त्यो भएको हुनाले मैले जानकारी दिने हो तपाईँहरूलाई है। त्यही भएर आजको जानकारी यति नै दिन चाहन्छु र तपाईँलाई अर्को भिडियो के सम्बन्धी चाहिएको छ त्यो जानकारी दिनु होला, म ल्याएर आउनेछु है त भोलि।